दर्शकवृन्द, नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ ग्रहण अबको केही बेरमा राष्ट्रपति भवन शीतल निवासमा सुरु हुँदैछ। अब लागौं प्रत्यक्ष प्रसारण मार्फत राष्ट्रपति भवन शीतल निवासतर्फ।
हामी यति बेला राष्ट्रपति भवनमा आइपुगेका छौँ र यहाँ खास गरी हिजो निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले पद तथा गोपनीयताको शपथ खाँदै हुनुहुन्छ, जसका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समारोहमा उपस्थित भइसक्नु भएको छ र उहाँलाई स्वागत गरिँदैछ। गोपाल पराजुली हो नि। हामीले तपाईँलाई राष्ट्रपति भवन शीतल निवासबाट प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। खास गरी यहाँ राष्ट्रपति विद्या भण्डारी आइसक्नु भएको छ, विद्यादेवी भण्डारी। त्यसै गरी उपराष्ट्रपति नन्दबहादुर पुन, निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल र निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सभामुख पुनसरी घरती मगर पनि आइसक्नु भएको छ। त्यसै गरी कानु प्रधान न्यायाधीश गोपाल पराजुली पनि यहाँ समारोहमा उपस्थित भइसक्नु भएको छ। हामीले यो दृश्य तपाईँलाई शीतल निवासबाट देखाइराखेका छौँ। अब केही बेरमै नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै हुनुहुन्छ।
नमस्कार। म राष्ट्रपति कार्यालयका सचिव प्रसाद पौड्याल शपथ ग्रहण कार्यक्रमको प्रारम्भ गर्ने अनुमति चाहन्छु।
हिजो व्यवस्थापिका संसदबाट जुन प्रधानमन्त्रीको रूपमा निर्वाचित हुनुभएको थियो र आज उहाँले पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै हुनुहुन्छ।
सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, प्रधानमन्त्री, नवनिर्वाचित माननीय प्रधानमन्त्री,
यसका लागि अब पद तथा गोपनीयताको शपथका लागि यहाँ समारोहका बीचमा कार्यक्रम सुरु हुन गइराखेको छ।
सम्माननीय कार्यकालीन प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुख, माननीय उप प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, व्यवस्थापिका संसदका विपक्षी दलका नेताज्यू, पूर्व उपराष्ट्रपतिज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू,
हामीले देख्न सक्छौँ राष्ट्रपति शीतल निवासमा पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, कूटनीतिक नियोगका प्रमुखहरू लगायत सञ्चारकर्मी, आम केही नागरिकहरू पनि हामीले देख्न सक्छौँ जो प्रधानमन्त्री शेरबहादुर देउवाको पद तथा गोपनीयताको शपथ समारोहमा यहाँ उपस्थित हुनुभएको छ।
माननीय उपसभामुखज्यू, संविधान सभाका अध्यक्षज्यू, पूर्व सभामुखज्यूहरू, माननीय राज्य मन्त्रीज्यूहरू, व्यवस्थापिका संसदका विभिन्न समितिका माननीय सभापतिज्यूहरू, व्यवस्थापिका संसदका माननीय सदस्यज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान महासचिवज्यू,
मैले अघि नै भने म यहाँ उभिन्छु।
नेपाल सरकारका सचिवज्यूहरू, नेपाल स्थित विदेशी दूतावासका महामहिम राजदूतहरू, Excellencies and head of diplomatic missions, सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न राजनैतिक दलका प्रमुख एवं पदाधिकारीज्यूहरू, उच्च पदस्थ राष्ट्रसेवकहरू, सञ्चारकर्मीज्यूहरू, समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू, प्रधानमन्त्री निर्वाचित भएको बेहोरा सम्बन्धमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष सम्माननीय सभामुखज्यूबाट मिति 2074 2/23 को पत्र प्राप्त हुन आएको छ। पत्रको बेहोरा यस प्रकार छ। सम्माननीय राष्ट्रपतिज्यू, शीतल निवास काठमाडौँ। विषय प्रधानमन्त्री निर्वाचित भएको बेहोरा पेश गरेको सम्बन्धमा व्यवस्थापिका संसद नियमावली 2073 को नियम 49 को उपनियम 3 बमोजिम आफूलाई प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी माननीय सदस्य श्री शेरबहादुर देउवाको एकमात्र उम्मेदवारीको सूचना प्राप्त भएकोले उक्त उम्मेदवारीको सूचनालाई सोही नियमको उपनियम 5 बमोजिम आज मिति 2074 साल जेठ 23 गते मङ्गलबार बसेको बैठक समक्ष निर्णयार्थ प्रस्तुत गर्दा माननीय सदस्य श्री शेरबहादुर देउवाको पक्षमा 388 मत परेको र उक्त मत व्यवस्थापिका संसदको तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्या 593 को बहुमत भएकोले उहाँ नेपालको संविधानको धारा 298 को उपधारा 3 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको बेहोरा सम्माननीय राष्ट्रपति महोदय समक्ष व्यवस्थापिका संसद नियमावली 2073 को नियम 49 को उपनियम 13 बमोजिम सादर अनुरोध गर्दछु। ओमसरी घरती सभामुख दस्तखत। आज नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदमा नवनिर्वाचित माननीय शेरबहादुर देउवाज्यूको प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ हुने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनिर्वाचित माननीय शेरबहादुर देउवाज्यूलाई अनुरोध गर्दछु।
अर्को ल्याउनु कहाँ उयो ल्याउँदा हुन्छ।
आउँछ।
म
म शेरबहादुर देउवा
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर र देश र जनताको नाममा शपथ लिन्छु कि सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजनीतिक सत्ता र सार्वभौम सत्ता
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पद बहालमा रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
म मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग परिचयको लागि नवनिर्वाचित सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनको लागि अनुरोध गर्छु। अब म मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग परिचयको लागि नवनिर्वाचित सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनिर्वाचित सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछु। अब म अर्को पत्र वाचन गर्ने अनुमति चाहन्छु। मन्त्री परिषदको गठन सम्बन्धमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष सम्माननीय प्रधानमन्त्रीज्यूबाट मिति 2074-2-24 को पत्र प्राप्त हुन आएको छ। पत्रको बेहोरा यस प्रकार छ। सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ। नेपालको संविधानको धारा 298 को उपधारा 4, 5 र 6 बमोजिम देहाय अनुसारको मन्त्री परिषद गठन गरी कार्यविभाजन गरिएको बेहोरा अनुरोध गर्छु। नामथर श्री शेरबहादुर देउवा, पद प्रधानमन्त्री। कार्यविभाजन उद्योग, ऊर्जा, कानुन न्याय तथा संसदीय मामिला, कृषि विकास, खानेपानी तथा सरसफाई, जनसङ्ख्या तथा वातावरण, पशुपन्छी विकास, भूमि सुधार तथा व्यवस्था, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा समाज कल्याण, युवा तथा खेलकुद, रक्षा, वन तथा भूसंरक्षण, वाणिज्य, विज्ञान तथा प्रविधि, शान्ति तथा पुनर्निर्माण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सहकारी तथा गरिबी निवारण, सहरी विकास, सामान्य प्रशासन, सिँचाइ, सूचना तथा सञ्चार र स्वास्थ्य। 2. श्री विजय कुमार गच्छेदार, उप प्रधानमन्त्री, सङ्घीय मामिला तथा स्थानीय विकास। श्री कृष्णबहादुर महरा, उप प्रधानमन्त्री, परराष्ट्र। श्री गोपालमान श्रेष्ठ, उप प्रधानमन्त्री, शिक्षा। श्री ज्ञानेन्द्र बहादुर कार्की, मन्त्री, अर्थ। श्री फर्मुल्ला मन्सुर, मन्त्री, श्रम तथा रोजगार। श्री जनार्दन शर्मा, मन्त्री, गृह। श्री प्रभु शाह, मन्त्री, बिना विभागीय। दस्तखत शेरबहादुर देउवा प्रधानमन्त्री। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष उपप्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरू श्री विजय कुमार गच्छेदार, श्री कृष्णबहादुर महरा, श्री गोपालमान श्रेष्ठज्यूहरूलाई अनुरोध गर्छु।
म
म विजय कुमार गच्छेदार
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र
सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
उपप्रधानमन्त्री पदको
उपप्रधानमन्त्री पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु र
इमान्दारिताका साथ गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
अब म मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग परिचयको लागि नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई अनुरोध गर्छु।
तिनवटा कङ्ग्रेसबाट तिनवटा कङ्ग्रेस, तिनवटा माओवादी, एउटा
तिनटै राख्नु तिनवटा।
हजुर।
हामी शीतल निवासबाट प्रत्यक्ष रूपमा तपाईँलाई देखाइराखेका छौँ। खास गरी भर्खर मात्रै 3 जना उप प्रधानमन्त्रीले शपथ ग्रहण पद तथा गोपनीयताको शपथ लिनुभएको छ। विजय कुमार गच्छेदार, कृष्णबहादुर महरा र गोपालमान श्रेष्ठले उपप्रधानसहित आफ्नो पद तथा गोपनीयताको शपथ लिनुभएको छ र शपथ लिइसकेपछि उहाँहरूले परिचय प्रधानमन्त्री लगायत राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपराष्ट्रपति लगायतका उपप्रधान सहितको पद तथा गोपनीयताको शपथ लिइसकेपछि अब मन्त्रीहरूले पनि शपथ लिने कार्यक्रम छ।
माननीय उप प्रधानमन्त्रीज्यूहरूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त माननीय उप प्रधानमन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्छु।
खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाले 7 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ।
अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू
पहिलो चरणमा उहाँले मन्त्रीहरूको अब उपप्रधान, प्रधानमन्त्री, त्यसपछि उपप्रधानमन्त्री र अब
ज्ञानेन्द्र बहादुर कार्की, श्री फर्मुल्ला मन्सुर, श्री जनार्दन शर्मा, श्री प्रभु शाह ज्यूहरूलाई म अनुरोध गर्छु।
मन्त्रीहरूले पनि पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। खास गरी हामीले तपाईँलाई देखाइराखेका छौँ ज्ञानेन्द्रबहादुर कार्की, जनार्दन शर्मा, फर्मुल्ला मन्सुर र प्रभु शाह आउँदै हुनुहुन्छ पद तथा गोपनीयताको शपथ लिनका लागि। उहाँहरू शपथ लिने क्रममा हुनुहुन्छ। आज जुन प्रधानमन्त्रीले शपथ लिनुभयो र शपथ लिएसँगै 3 जना उप प्रधानमन्त्री र 4 जना मन्त्री लगायत 7 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। अब हामीले तपाईँलाई देखाउन सक्छौँ, यहाँ प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ।
म
म ज्ञानेन्द्र बहादुर कार्की
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु र
इमान्दारिताका साथ गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि।
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
अब म मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग परिचयको लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई अनुरोध गर्छु। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्छु।
ल एकातिर छेकिरहेको छ, एकातिर के गरे सरकारी कर्मचारीसँग पनि सकिन्छ भने लेखा जस्तो गरौँ न।
माननीय मन्त्रीज्यूहरूबाट मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्छु। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू एवं निवर्तमान प्रधानमन्त्रीज्यूलाई कोशी हलमा सजाइएको जलपान कार्यक्रममा सरिक हुन अनुरोध गर्छु।
हामीले प्रत्यक्ष रूपमा तपाईँलाई राष्ट्रपति निवासबाट यो पद तथा गोपनीयताको शपथको प्रत्यक्ष रूपमा जानकारी गरायौँ। खास गरी आज प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको छ, जसमा उपप्रधान 3 जना गठन गर्नुभएको छ।
अब म नवनिर्वाचित सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूसँग भेटघाट हुनका लागि व्यवस्थापिका संसदका विपक्षी दलका नेताज्यू, पूर्व उपराष्ट्रपतिज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, सम्माननीय उपसभामुखज्यू, संविधान सभाका अध्यक्षज्यू, पूर्व सभामुखज्यूहरूलाई अनुरोध
विजय कुमार गच्छेदार, कृष्णबहादुर महरा, गोपालमान श्रेष्ठ 3 जना हुनुहुन्छ। हामीले तपाईलाई देखाउन सक्छौँ। अब प्रधानमन्त्रीलाई बधाई शुभकामना दिन नेताहरू खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एमालेका संसदीय दलका नेता एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बधाई दिइसक्नु भएको छ।
र त्यस पश्चात जलपानमा सरिक हुन अनुरोध।
हामीले लोकेन्द्र बहादुर चन्दले पनि दिइसक्नु भएको छ। झलनाथ खनाल, राप्रपाका अध्यक्ष कमल थापा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, रामचन्द्र पौडेल, संसदीय दलका उपनेता नेकपा एमालेका सुभाष चन्द्र नेमाङ लगायतका नेताहरू लाइनबद्ध रूपमा।
प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू र मन्त्रीहरूले भर्खरै मात्रै शपथ लिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरिसके पछाडि उपप्रधानमन्त्रीहरूले पनि शपथ लिएका छन्। उपप्रधानमन्त्रीहरूमा विजय कुमार गच्छेदार, त्यसैगरी कृष्णबहादुर महरा र गोपालमान श्रेष्ठ रहेका छन् र अन्य चारजना मन्त्रीले पनि शपथ ग्रहण गरिसकेका छन्। ज्ञानेन्द्र बहादुर कार्की, फर्मुल्ला मन्सुर, जनार्दन शर्मा र प्रभु शाह, यी चारजना मन्त्रीले पनि शपथ ग्रहण गरिसकेका छन् र 8 सदस्यीय मन्त्रीमण्डल आज विस्तार भएको छ। प्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्रीमण्डलमा प्रधानमन्त्री शेरबहादुर देउवा, उपप्रधानमन्त्रीहरू विजय कुमार गच्छेदार, कृष्णबहादुर महरा, गोपालमान श्रेष्ठ, त्यसैगरी मन्त्रीहरू ज्ञानेन्द्र बहादुर कार्की, फर्मुल्ला मन्सुर, जनार्दन शर्मा र प्रभु शाह। अब आजै त्यहाँको कार्यक्रम सकिसके पछाडि, राष्ट्रपति भवन शीतल निवासको कार्यक्रम सकिसके पछाडि अब प्रधानमन्त्री, उपप्रधानमन्त्रीहरू र मन्त्रीहरूले आजै पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ र पदभार पश्चात उनीहरूले आजैबाट काम थाल्ने भनेर पनि जनाइएको छ। हामीले शपथ ग्रहणको प्रत्यक्ष प्रसारण जोड्यौं राष्ट्रपति भवन शीतल निवासबाट। प्रधानमन्त्री शेरबहादुर देउवा, त्यसैगरी अन्य 3 जना उपप्रधानमन्त्रीहरू र 4 जना मन्त्रीहरूले आज शपथ लिएका छन्। 8 सदस्यीय मन्त्रीमण्डल विस्तार भएको छ। हामी यो प्रत्यक्ष प्रसारणको क्रमसँगै खबरको क्रम पनि जोडिरहेका छौँ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, केही बेर अघि मात्रै नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। त्यसैगरी अन्य 3 जना उपप्रधानमन्त्रीहरूले पनि शपथ लिइसकेका छन् भने 4 जना मन्त्रीको पनि शपथ ग्रहण गरिएको छ, शपथ गराइएको छ 4 जना मन्त्रीको पनि। प्रधानमन्त्री शेरबहादुर देउवा, त्यसैगरी उपप्रधान एवं सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रीमा विजय कुमार गच्छेदार, उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरा, उपप्रधान एवं शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, त्यसैगरी मन्त्रीहरूमा ज्ञानेन्द्र बहादुर कार्की अर्थ, जनार्दन शर्मा गृह मन्त्रालय, प्रभु शाह बिना विभागीय मन्त्रीको रूपमा शपथ ग्रहण गरिसकेका छन् भने फर्मुला मन्सुरले पनि शपथ ग्रहण गरिसकेका छन् मन्त्रीको रूपमा। र अहिले राष्ट्रपति भवनमा हाम्रा संवाददाता बालकृष्ण शर्मा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बालकृष्ण, मन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्रीहरूले शपथ ग्रहण गरिरहँदा शपथ ग्रहण गरिसके पछाडि अहिले त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनुहोस्।
गौतम, पक्कै पनि आज 8 सदस्यीय मन्त्री परिषद गठन भएको छ र अहिले जुन प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरूले शपथ ग्रहण गरिसक्नु भएको छ भने त्यसपछि प्रधानमन्त्रीलाई बधाई दिने कार्यक्रम अहिले पनि जारी रहेको छ। पूर्व प्रधानमन्त्रीहरू, कूटनीतिक नियोगका पदाधिकारीहरू, प्रमुखहरू लगायत विभिन्न मन्त्री, पूर्व मन्त्रीहरू लगायतले पनि प्रधानमन्त्रीलाई बधाई तथा शुभकामना दिइसक्नु भएको छ भने अहिले हामी तपाईँलाई दृश्यमा देखाउन सक्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिइरहेका छन् र शुभकामना दिइरहेका छन्। थुप्रो लाइन लागेको छ, यहाँ धेरै लाइन छ, लामो रूपमा सर्वसाधारणहरू पनि लाइनबद्ध रूपमा अगाडि बढिराख्नु भएको छ र शुभकामना दिइराख्नु भएको छ। सभासदहरू, सांसदहरू पनि लाइनबद्ध रूपमा हुनुहुन्छ, सांसदहरूले पनि शुभकामना दिने क्रम जारी नै रहेछ। त्यसै गरी सर्वसाधारणहरूको पनि बाक्लो उपस्थिति देख्न सक्छौँ हामी यहाँ राष्ट्रपति निवासमा।
माननीयज्यूहरूको व्यवस्थापिका संसदका माननीय सदस्यज्यूहरूबाट भेटघाटको कार्यक्रम समाप्त भएपछि संवैधानिक निकायका माननीय प्रमुखज्यूहरूको पालो हुन्छ।
सांसदहरूले शुभकामना सन्देश दिइराख्नु भएको छ।
संवैधानिक निकायका माननीय प्रमुखज्यू, माननीय प्रधानमन्त्रीज्यू, उपसचिवज्यू, प्रधान सेनापतिज्यू र सचिवज्यू,
खास गरी आज शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि जुन हिजो निर्वाचित हुनुभयो र 40औं प्रधानमन्त्रीको रूपमा उहाँले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। यो सँगै मुलुकले 40औं प्रधानमन्त्री पाएको छ।
सुरक्षा निकायका प्रमुखज्यूहरूको
खास गरी यसभन्दा अगाडि नेपाली कङ्ग्रेस र नेकपा माओवादी लगायतको जुन सहमति भएको थियो, त्यो सहमति अनुसार निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 10 गते राजीनामा दिएपछि नयाँ प्रधानमन्त्रीको प्रक्रिया अगाडि बढेको थियो र हिजोको व्यवस्थापिका संसदको कुल 593 सभासदमध्ये 388 मतका साथ एक्ला उम्मेद्वार नेपाली कंग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवा निर्वाचित हुनुभएको थियो र आज उहाँले पद तथा गोपनीयताको शपथ पनि ग्रहण गरिसक्नु भएको छ भने आजै पदभार ग्रहण गर्ने कार्यक्रम पनि रहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ।
पालो राजु।
अहिले शीतल निवासमा ठुलो भिड लागेको छ। नेता, कार्यकर्ता, सर्वसाधारण लगायतका व्यक्तिहरू लाइनबद्ध रूपमा लागिराख्नु भएको छ र हामीले तपाईँलाई देखाइराखेका छौँ। राष्ट्रिय मानवाधिकार आयोगका प्रमुखले पनि शुभकामना दिइसक्नु भएको छ र उहाँ पनि बाहिरिनु भएको छ। त्यसै गरी निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्तले पनि बधाई दिइसक्नु भएको छ। हामी नेपाली कङ्ग्रेसका भीमसेन दास प्रधान लगायतका थुप्रै नेता तथा कार्यकर्ता एवं सर्वसाधारणहरू यहाँ शुभकामना दिन, बधाई दिन र यहाँ जुन शुभकामना दिँदै हुनुहुन्छ र शुभकामनाका रूपमा उहाँहरू अगाडि बढिराख्नु भएको छ। मुलुकले गणतन्त्र स्थापनापछि यो 10 वर्षमा दशौं प्रधानमन्त्री पाएको छ। 10 वर्षमा यो शेरबहादुर देउवा दशौं प्रधानमन्त्रीका रूपमा आज पद तथा गोपनीयताको शपथ पनि लिनुभएको छ। हामीले तपाईँलाई जानकारी गराउन सक्छौँ, जुन गणतन्त्र पछिका प्रधानमन्त्रीका रूपमा जुन शेरबहादुर देउवा अहिले पद तथा गोपनीयताको शपथ लिइसकेपछि र उहाँलाई सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरूले पनि बधाई तथा शुभकामना दिइराख्नु भएको छ। गणतन्त्र स्थापना भएपछि पहिलो प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालले 2065 साउन 31 गतेदेखि पहिलो प्रधानमन्त्रीको रूपमा उहाँले प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो भने दोस्रो प्रधानमन्त्रीका रूपमा माधव कुमार नेपालले 2066 3 महिना 11देखि 2067 माघ 17 गतेसम्म माधव कुमार नेपालले शासन गर्नुभएको थियो।
अब म आमन्त्रित सबै विशिष्ट महानुभावहरूलाई नवनिर्वाचित सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूसँग भेटघाट हुन र तत्पश्चात जलपानका लागि सरिक भइदिनु हुन अनुरोध गर्छु।
त्यसैगरी नेकपा एमालेकै झलनाथ खनालले 2067 माघ 20देखि 2068 भदौ 11सम्म झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। त्यसपछि नेकपा माओवादी केन्द्रमा हुनुहुन्थ्यो त्यति बेला डाक्टर बाबुराम भट्टराई, उहाँले 2068 भदौ 12देखि 2069 फागुन 30सम्म शासन गर्नुभएको थियो। त्यसपछि दलहरूका बीचमा एउटा जुन असहमति पैदा भयो र संविधान सभा विघटन भयो, त्यो विघटनपछि दलहरूका बीचमा सहमति जुट्न सकेन। त्यो सहमति नजुट्दा कर्मचारीको रूपमा रहनुभएका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीले पनि शासन सत्तामा आउनुभयो। उहाँलाई पनि दलको सहमतिका आधारमा जुन मन्त्री परिषदको अध्यक्षको रूपमा खिलराज रेग्मीलाई 2069 चैत 1 देखि 2070 माघ 26 गतेसम्म उहाँले शासन सम्हाल्नुभयो, जहाँ खिलराजले निकै महत्त्वपूर्ण जुन संविधान सभा विघटन भएको थियो, संविधान पुनः अर्को संविधान सभाको निर्वाचनका लागि पनि उहाँले जुन काम गर्नुभएको थियो, त्यसका लागि उहाँले संविधान सभाको चुनाव गरेर दलीय व्यवस्था जुन खारेज भयो भन्ने कुरा दलहरूले गरिरहेका थिए, त्यसलाई एउटा ट्र्याकमा ल्याउने पनि काम गर्नुभयो, जसले गर्दा प्रधान न्यायाधीशको रूपमा रहेका खिलराज रेग्मीले पनि मन्त्री परिषदको नेतृत्व गरेर उहाँले चुनावी वातावरण पनि बनाउनु भएको थियो भने त्यसपछि चुनावसँगै नेपाली कङ्ग्रेसको नेतृत्वमा पहिलो पार्टी कङ्ग्रेस बन्न सक्यो दोस्रो संविधान सभाको चुनावपछि, जसले गर्दा सुशील कोइराला 2070 माघ 27मा सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, जसले अहिले सुशील कोइराला हामी कहाँ हुनुहुन्न, उहाँले हामीलाई छोडेर गइसक्नु भएको छ। तर उहाँले संविधान निर्माणको कामलाई तीव्रताका साथ दिएर उहाँकै नेतृत्वमा संविधान निर्माण भएको थियो। त्यसपछि केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो, जुन केपी ओली सरकार 2072 असोज 24 गतेदेखि 2073 साउन 19 गतेसम्म केपी ओलीले नेतृत्व गर्नुभयो। र त्यसै गरी जुन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा समीकरण भत्कियो र त्यो समीकरण भत्किएपछि पुष्पकमल दाहाल फेरि नेपाली कङ्ग्रेसको तर्फबाट जुन कङ्ग्रेस र नेकपा माओवादीका तर्फबाट सहमति भयो र त्यो सहमति अनुसार प्रधानमन्त्रीमा पुष्पकमल दाहाल 2073 साउन 19 गतेदेखि जुन हिजो 23 गते प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचित नहुँदासम्म उहाँले शासन चलाउनु भयो। जस्तो उहाँले 20 वर्षपछिको जुन नेपाली कङ्ग्रेस र नेकपा माओवादीका बीचमा र अन्य केही साना दलहरूको बीचमा सहमति भएको थियो, त्यो सहमति अनुसार उहाँले 20 वर्षसम्म हुन नसकेको स्थानीय तहको निर्वाचन पनि सम्पन्न गराउनु भयो, जसले गर्दा उहाँले राजीनामा दिँदाखेरि पनि भन्नुभयो, हामीले सहमतीय राजनीति गरेका छौँ र सहमति अनुसार मैले सत्ता हस्तान्तरण गरेको छु।
सम्पूर्ण महानुभावहरूलाई जलपानको लागि सहयोग गर्दछु।
जुन पहिलो चरणको निर्वाचन वैशाख 31 गते स्थानीय तहको निर्वाचन भयो, त्यो निर्वाचनले 20 वर्षदेखि जनताका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू थिएनन्। ती जनप्रतिनिधिहरू नहुँदा विकास निर्माण ठप्प थियो र विकास निर्माणका कामले गति लिन सकेको थिएन। जनप्रतिनिधिहरू पनि त्यत्तिकै मात्रामा छनौट गर्न नसक्दा विकासले पनि ओझेल पर्यो भन्ने कुरा पनि आएको थियो। त्यस भनाइलाई पनि जुन एकीकृत नेकपा माओवादी तत्कालीन थियो र अहिले नेकपा माओवादी केन्द्र बनेको छ, त्यो केन्द्रबाट प्रधानमन्त्रीको नेतृत्व गरिराख्नुभएका पुष्पकमल दाहालले पहिलो चरणको 283 स्थानमा चुनाव गराउनुभयो। 3 तहका 283 स्थानमा निर्वाचन गराउनुभयो र निर्वाचन गराइसकेपछि सहज रूपमा उहाँले सत्ता हस्तान्तरण गर्नुभएको छ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी बीच र अन्य दलहरूका बीचमा भएको सहमति अनुसार उहाँले सत्ता हस्तान्तरण गर्नुभयो र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा गणतन्त्र पछिको 10औं प्रधानमन्त्रीका रूपमा हिजो निर्वाचन भइसकेपछि आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। हामीले तपाईलाई यो देखाइराखेका छौँ, शीतल निवास हो यो, राष्ट्रपति भवन शीतल निवास र प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई तथा शुभकामना दिने काम चलिरहेको छ र सर्वसाधारणहरूले पनि शेरबहादुर देउवालाई शुभकामना तथा बधाई दिइराख्नु भएको छ। हामी यो पनि भन्न सक्छौँ गौतम, जहाँ शेरबहादुर देउवा निर्वाचित भइसकेपछि अझै 20 वर्षदेखि स्थानीय तह रिक्त छ र अब 461 तहमा निर्वाचन गराउनु पर्नेछ। यो देउवाका चुनौतीहरू पनि छन्। त्यत्तिकै प्रतिपक्ष दललाई पनि साथमा लिएर प्रतिपक्ष दलको पनि साथ लिनुपर्ने पनि उहाँलाई त्यत्तिकै चुनौती छ भने पार्टीभित्रै जुन रामचन्द्र पौडेलको पक्षहरू पनि छ, उहाँहरूलाई पनि सहमतिमा जुटाएर अगाडि बढ्नु पनि उहाँलाई त्यत्तिकै चुनौती रहेको हामीले देख्न सक्छौँ। यो यसभन्दा अगाडि 3 पटक प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँले शासन सत्ता चलाइसक्नु भएको छ र चौथो पटक उहाँ सत्तामा पुग्नु भएको छ। यो देउबाका लागि एउटा अवसर पनि हो, जहाँ 461 तहमा निर्वाचन गराउनु छ भने प्रदेशको निर्वाचन गराउनु छ, सङ्घको निर्वाचन गराउनु छ। त्यो निर्वाचनसँगै उहाँले जुन प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले जुन जिम्मेवारी सुम्पिनु भएको छ, त्यसपछिका निकै चुनौतीपूर्ण घडी छन्। तर पनि उहाँले यो काम गरिसकेपछि उहाँ एउटा सफल प्रधानमन्त्रीको रूपमा आफूले काम देखाउने र आफूले गर्न सकेको कामलाई प्रतिफलका रूपमा उतार्ने उहाँलाई एउटा मौका पनि हो यो। त्यसका लागि उहाँलाई चुनौती र अवसर उत्तिकै रूपमा हामीले देखिरहेका छौँ। हामीले तपाईँलाई देखाइराखेका छौँ, कर्मचारीहरूले पनि स्वागत गरिराख्नु भएको छ। नेपालको इतिहासमा अहिलेसम्म जुन प्रधानमन्त्री को रूपमा शेरबहादुर देउवा अहिले पद तथा गोपनीयताको शपथ ग्रहणसँगै सत्तामा पुग्दा उहाँ नेपालको 58औं प्रधानमन्त्रीको रूपमा पनि रहनुभएको छ, जहाँ हामीले भीमसेन थापाको पालादेखि अहिलेसम्म विभिन्न चरणमा प्रधानमन्त्रीहरू चयन हुँदै आए र शासन सत्ता सम्हाल्दै आए।
जहाँ भीमसेन थापाले 1863 देखि 1894 सम्म नेपालमा शासन सत्ता चलाउनुभयो र उहाँले पनि यो सत्तासँगै अहिले 58औं प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवा आउनुभएको छ। यो हामीले तपाईँलाई शेरबहादुर देउवा जुन यहाँबाट गइसक्नु भएको छ र उहाँलाई स्वागत गर्ने क्रम पनि यति बेला सकिएको दृश्य हामीले तपाईँलाई देखाउन सक्छौँ। गौतम, पक्कै पनि नेपालमा एउटा शासन सत्ता स्थिर छैन र दलीय राजनीतिमा अलिकति फेरबदल भइरहेको छ। 10 वर्षमा 10वटा प्रधानमन्त्री, तैपनि राम्रोसँग प्रधानमन्त्रीले काम गर्न नसक्ने लगायतका विभिन्न समस्याहरू पनि देखिएका छन्। यो समस्याका बावजुद पनि प्रधानमन्त्री जुन बेला बेला प्रधानमन्त्रीहरू चयन हुन्छन् र फेरि उनीहरूको विपक्षका रूपमा रहेका दलहरू लगायत अन्य दलहरूको बीचमा एउटा सहमति हुन नसक्दा दलहरूका बीचमा असहमति पैदा हुँदा त्यो असहमतिबाट जुन नयाँ सरकार भत्कने र फेरि नयाँ गठबन्धन बन्ने जुन चुनौतीका रूपमा पनि हेर्न सकिन्छ। गणतन्त्र नेपाल आइसकेपछि गणतन्त्रका यो 10 वर्षमा जहाँ 10वटा प्रधानमन्त्री छन्, यसले पनि एक वर्षमा एउटा प्रधानमन्त्रीले राम्रोसँग शासन गर्न नसकेको भन्ने कुरा पनि देखिन्छ, जसका लागि नेपालको संविधानले पनि उल्लेख्य भूमिका गराइराखेको छ र भूमिका दिइराखेको छ, जसले गर्दा अब बन्ने यो सङ्क्रमणकालीन अवस्था हो र जुन चुनाव अब स्थानीय तहको चुनाव, त्यसपछि प्रदेशको चुनाव र सङ्घको चुनाव जुन माघ 7 गतेभित्र गर्नुपर्ने संवैधानिक व्यवस्था छ, त्यो व्यवस्था अनुरूप अबको आउने सरकार जुन सरकार आउँछ यो सरकारले शासन सत्ता 5 वर्षसम्म एउटा दलीय सहमतिमा र जुन दलीय सहमतिमा 5 वर्षको शासन सत्ता गर्न पाउँछ तब स्थिर सरकार बन्न सक्छ भन्ने कुरा संविधानले पनि व्यवस्था गरेको छ। लगायत संविधानले अन्य प्रधानमन्त्रीको वैकल्पिकका रूपमा पनि जुन 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसकिने र त्यो ल्याएपछि पनि वैकल्पिक प्रधानमन्त्रीको रूपमा नयाँ प्रधानमन्त्री को सिफारिस गर्नुपर्ने कुरा पनि उनीहरूले संविधानले व्यवस्था गरेको छ। त्यसकारण पनि यो अबको चुनौती जुन छ, सरकार बेला बखतमा चेन्ज भइराख्ने र परिवर्तन भइराख्ने छ, त्यो पनि संविधानको पूर्ण पालना र कार्यान्वयन भयो भने यसले पक्कै पनि सत्ता शासनमा नेतृत्वदायी भूमिका र विकासको रूपमा अगाडि बढाउन सक्छ भन्ने कुरा हामीले प्रस्तुत गर्न सक्छौँ। र खास गरी अबको जुन शासन सत्ता र नेपालको संविधान कार्यान्वयनका लागि पनि देउवाले रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ।
धन्यवाद बालकृष्ण। उहाँ हुनुहुन्थ्यो संवाददाता बालकृष्ण शर्मा। राष्ट्रपति भवन शीतल निवासबाट प्रधानमन्त्री, उपप्रधानमन्त्री सहित मन्त्रीहरूको शपथ ग्रहणको प्रत्यक्ष प्रसारणबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। प्रधानमन्त्री शेरबहादुर देउवा, उपप्रधानमन्त्रीहरू विजय कुमार गच्छदार, कृष्णबहादुर महरा, त्यसैगरी गोपालमान श्रेष्ठ, मन्त्रीहरू ज्ञानेन्द्र बहादुर कार्की, फर्मुल्ला मन्सुर, जनार्दन शर्मा र प्रभु शाहले शपथ लिइसकेका छन्। 8 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ आज र अहिले शीतल निवासमा चियापान कार्यक्रम भइरहेको छ। बधाई तथा शुभकामनाको काम सकिसकेपछि प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरू चियापान कार्यक्रममा सरिक भइरहेका छन्। यो राष्ट्रपति भवन शीतल निवासको कार्यक्रम सकिसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवा त्यहाँबाट लैनचौर स्थित शहीद स्मृति पार्कमा पुग्नेछन् र त्यहाँ शहीदको शालिगमा माल्यार्पण गरेपछि सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय पुगेर पद बहाली गर्ने कार्यक्रम रहेको छ। आजै हिजो संसदमा निर्वाचन हुँदा देउवाको पक्षमा 388 मत परेको थियो र 388 मतसहित प्रधानमन्त्री मुलुकको 40औं प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवा निर्वाचित भएका हुन्। हामी प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ ग्रहण लगायतका सम्पूर्ण खबरहरू यहाँहरूमाझ राखिरहेका छौँ। अन्य खबर पनि जोडिरहेका छौँ, हामीसँगै रहनुहोला।